गणतन्त्र भनेको चाहिँ के हो? लोकतन्त्र र गणतन्त्र के को लागि हामी लडेका थियौँ त? हिजो निरङ्कुश राजतन्त्रको पक्षमा हामी बोल्यौँ, हिजो राजतन्त्र पक्षमा चाहिँ हिजो 30 वर्ष 35 वर्ष देश लुटेर बसेका माफियाहरूले चाहिँ मैले चाहिँ यो देशको लागि लडेँ भन्ने माफियाहरूले हिजो राजाको विरुद्ध ढुङ्गा प्रहार गर्दै गर्दा, यिनीहरूले गोली हान्दै गर्दाखेरि चाहिँ आम नागरिकले सबैलाई सपोर्ट गरेकै हो। किन गरेका थिए भने एउटा बालेनमाथि कारवाही दण्ड प्रयोग गरिन्छ, कुलमानमाथि हिजो प्रयोग गरियो, आदरणीय पार्टी सभापतिमाथि प्रयोग भयो। यदि हाम्रा आदरणीय 21 जना होनहार संसदमाथि यो प्रहार गरिन्छ भने, यदि सुरु गर्ने हो भने केपी ओली विरुद्ध पहिला कारवाही गर्नुपर्छ, केपीलाई जेल पठाउनुपर्छ। उहाँले जनतालाई ढाँटेर जसरी झुट कुरा गरेर भ्रम छरेर यो देश लुट्ने काम गर्नुभयो, उहाँ विरुद्ध दण्ड चलाउनुपर्छ। लाखौँ रविहरू छौँ, 3 करोड नेपाली जनतालाई रवि बनाएर यो देशमा आम नागरिकको अवस्था परिवर्तन नभइन्जेलसम्म हामी मैदान छोड्नेवाला छैनौँ। विदेशमा रहनुभएको छ भने तपाईँ देश छोडेर, तपाईँ त्यो मैदान छोडेर तपाईँ आउनुहोस्, अब यो देश आउनुहोस्, देशमा आउनुहोस् र तपाईँले भोट परिवर्तन गर्नुहोस्, पार्टी परिवर्तन गर्नुहोस्। यदि तपाईँले राष्ट्रिय स्वतन्त्र पार्टीलाई मत परिवर्तन गर्नु भएन, भोट हाल्नु भएन भने यो देश बन्नेवाला छैन। तपाईँका विदेशमा रहनुभएका आमा बुवा दाजुभाइ दिदीबहिनी जति पनि हुनुहुन्छ, तपाईँको घर रोइरहेको छ, तपाईँको जमिन रोइरहेको छ, तपाईँको छोराछोरी आफन्त रोइरहेको छ, सबैजना रोइरहेका छन्, तपाईँलाई कुरेर बसिरहनु भएको छ। आदरणीय पार्टी सभापतिज्यूलाई 84 भन्दा अगाडि होइन, हामी केही दिनमै हिरासतबाट मुक्त गर्नेछौँ। हामीलाई थाहा छ आदरणीय तपाईँको शुभेच्छुकहरू जति पनि हुनुहुन्छ, सत्ताले के गर्यो थाहा छैन। भ्रष्टाचार सरकारले त तपाईँले भनेको जस्तो वाक स्वतन्त्रको लागि हामी लड्दै गर्दा हामीलाई मुखमा बन्देज गर्ने, मुखमा पट्टी बाँध्ने काम गरेका छन्, हामीलाई थाहा छ। तर यसको निमित्त हामी मर्न तयार छौँ, यो मैदान छोड्नेवाला छैन।
त्यो घाउ सन्चो भयो।
पूर्ण रूपमा ठिक भएको छैन, तर आत्मबल घटेको छैन हामीलाई। तपाईँले भनेको जस्तै आदरणीय पार्टी सभापतिज्यू रवि लामिछानेज्यूले चाहिँ कसैको रगत नबगाइकन यो अवस्था परिवर्तन गर्न सकिन्छ भनेर हामी मैदानमा होमिएको हौँ। तपाईँले भन्नुभयो मलाई आन्दोलनको क्रममा, एकदमै शान्तिपूर्ण आन्दोलनको क्रममा मलाई कास्कीमा चाहिँ पार्टीको तर्फबाट पहिलो घाइते बनाउने काम यो राज्य सरकारले गर्यो हामीलाई, कि म माथि टाउकोमा प्रहार भयो र केही महिनापछि खुट्टामा प्रहार भयो र अहिले पनि साँच्चीकै भन्नुहुन्छ भने स्वास्थ्य अवस्थामा असाध्यै सन्चो भएको छैन, तर आत्मबल र सक्रियताको हिसाबमा कुनै पनि कमी छैन।
तर अस्वास्थ्य हुँदाहुँदै पनि यसपट्टि कारागारमा हुनुहुन्छ, के भन्नुहुन्छ?
यस्तो छ, हामी चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी उदय भनेको चाहिँ यो भ्रष्ट माफियाहरूको लागि चाहिँ एउटा यस्तो खालको चाहिँ नि अभियान बनेर आयो कि जो राष्ट्रिय स्वतन्त्र पार्टीले एउटा नयाँ राजनीतिक संस्कार चाहिँ यो 30-35 वर्षदेखि देश लुटेर बसिरहेका राजनीतिकहरूलाई सिकाएको अवस्था छ। र अहिलेको अवस्थामा हेर्ने हुन्छ भने सदन र सडकमा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी र आम नागरिक एकातिर छ र भ्रष्ट र माफियाहरू चाहिँ अर्कोतिर छ। भनेपछि मैले यहाँनिर तपाईँलाई भन्न खोजेँ कि अब पार्टीले एउटा यस्तो किसिमले गति लिँदैछ, आदरणीय पार्टी सभापतिज्यू कारागारमा हुनुहुन्छ र हामीलाई त्यो एउटा शक्ति चाहिँ अब हामीले विवेकमा प्रयोग गर्नुपर्छ। यो शोकलाई होइन कि शोकलाई एउटा विवेकमा प्रयोग गरेर
सडकमा सदनमा जसरी तपाईँहरूले नयाँ ढङ्गबाट आन्दोलन गरिरहनु भएको छ संसदहरूले, अब यसलाई जनताले कतिको साथ दिएलान्? राज्य सरकारले त टेलिरहेको छैन, पेलेरै अगाडि बढिरहेको छ।
यो देश विदेशमा रहनुभएका आदरणीय आम नागरिकले स्पष्टसँग बुझिसक्नु भएको छ कि राष्ट्रिय स्वतन्त्र पार्टीले जो एउटा सुशासनको निमित्त भ्रष्टाचार र व्यथिति विरुद्ध जस्तो हिसाबले संसदमा प्रस्तुत भइराखेका छौँ, अरू पार्टीले भएको भए, अरू संसदले भएका भएदेखि चाहिँ त्यहाँ तोडफोड भइराखेको हुन्थ्यो, त्यहाँ तपाईँको जुत्ताहरू प्रहार भइराखेको हुन्थ्यो, तोडफोड भइराखेको हुन्थ्यो। त्यो एउटा कुराजनीतिक टाइपको हुन्छ नि, कुसंस्कार त्यहाँ विकास भएको हुन्थ्यो। तर राष्ट्रिय स्वतन्त्र पार्टीले एउटा निलो स्कार्फ लाएर आज मैदानमा सडकमा होमिँदै गर्दा, संसदमा होमिँदै गर्दा आज राष्ट्रिय स्वतन्त्र पार्टीले एउटा संस्कार सिकाएन भन्नुहुन्छ भने त्यो आम नागरिकले फैसला गरिसक्नु भएको छ। अब राष्ट्रिय स्वतन्त्र पार्टीले नयाँ सिराबाट आज माइतीघर मण्डलाबाट र अहिले केही बेर बसिरहेको संसद भवनबाट हामीले नयाँ उद्घोष गर्दैछौँ। राष्ट्रिय स्वतन्त्र पार्टीका आदरणीय सभापतिज्यूले पनि एउटा सार्वजनिक अपिल आज जारी गर्नुभएको छ। यसले राष्ट्रिय राजनीतिमा एकदमै ठुलो भूकम्पको रूपमा आज स्थापित गर्दैछ। किन भन्दैछौँ भनेदेखि चाहिँ भ्रष्ट माफियाहरूलाई विस्थापित गर्नुको निमित्त आज स्थापना दिवसको अवसरमा हामीले 77वटा जिल्लाबाट चाहिँ हामीले एउटा भ्रष्टाचार र बेथिति विरुद्ध कार्यक्रम पनि घोषणा गरेका छौँ र मानव तस्कर विरुद्ध हामीले सदन छोड्नेवाला छैनौँ र सडक छोड्नेवाला छैनौँ भनेर आज हामी घोषणा पनि गरिसकेका छौँ।
अब देशको कानुन प्रयोग गरेर जसरी रवि लामिछानेलाई भित्र हालिदियो कारागार पूर्वपक्षको लागि, त्यसै गरी अब सुमना श्रेष्ठ लगायत अन्यहरूलाई पनि बिस्तारै छानबिनको दायरामा तान्दैछ भन्ने हल्ला पनि छ।
यसरी त नेतृत्वलाई दबाउने प्रयत्न कतै भएको हो कि तपाईँको धारणा चाहिँ पार्टीको के छ?
यस्तो छ, तपाईँले यो भनिराख्दाखेरि चाहिँ धेरै स्वतन्त्र साथीहरू, पार्टीका साथीहरू जसले स्पष्ट विचार राखेर यो गणतन्त्र भनेको चाहिँ के हो, लोकतन्त्र र गणतन्त्र के को लागि हामी लडेका थियौँ त? हिजो निरङ्कुश राजतन्त्रको पक्षमा हामी बोल्यौँ, हिजो राजतन्त्र पक्षमा चाहिँ हिजो 30 वर्ष 35 वर्ष देश लुटेर बसेका माफियाहरूले चाहिँ मैले चाहिँ यो देशको लागि लडेँ भन्ने माफियाहरूले हिजो राजाको विरुद्ध ढुङ्गा प्रहार गर्दै गर्दा यिनीहरूले गोली हान्दै गर्दाखेरि चाहिँ आम नागरिकले सबैलाई सपोर्ट गरेकै हो। किन गरेका थिए भने एउटा बहुदलीय जनवाद, गणतन्त्र, एउटा लोकतन्त्र, उन्नत लोकतन्त्रको स्थापित गर्नको निम्ति हामी लडेका थियौँ। त्यस कारणले गर्दा 62-63को जनआन्दोलन पनि म आफै पनि घाइते भएको थिएँ। भनेपछि पछिल्लो चरणको चाहिँ आदरणीय पार्टी सभापतिज्यू रवि लामिछाने एउटा नयाँ पार्टी स्थापना गर्दै गर्दाखेरि पनि यो पार्टी पनि आफू पनि म अब तेस्रोचोटिसम्म घाइते भएको छु। भनेपछि मैले यहाँनिर तपाईँलाई स्पष्ट रूपमा भने, यदि यो देश निर्माणको अभियानमा लाग्नुभएका आदरणीय जति पनि नेतृत्वगणहरू छ, यो राष्ट्रले, यो देशले, यो माफियाहरूले हामी विरुद्ध कुनै पनि किसिमको वाक स्वतन्त्रको विरुद्ध हामीले उहाँले हामीलाई बन्देज गराउनुहुन्छ भने अब मैदान छोड्नेवाला छैनौँ। यो हामी मर्न तयार छौँ, यो मैदान छोड्नेवाला छैनौँ। हामी तपाईँको यो मैदानबाट पनि माइतीघर मण्डललाई यो उद्घोष गर्न चाहन्छौँ, बालेनमाथि कारवाही दण्ड प्रयोग गरिन्छ, कुलमानमाथि हिजो प्रयोग गरियो, आदरणीय पार्टी सभापतिमाथि प्रयोग भयो। यदि हाम्रा आदरणीय 21 जना होनहार संसदमाथि यो प्रहार गरिन्छ भने हामीले आम नागरिक देशवासीहरूलाई चाहिँ हामी अपिल गर्न चाहन्छौँ, तपाईँ जुनसुकै देशमा हुनुहुन्छ तपाईँले त्यहाँ आवाज उठाउनु, सामाजिक सञ्जालबाट लेख्नुहोस्, मैदानबाट लेख्नुहोस्। अब भ्रष्टाचार र व्यथिति विरुद्ध हामी बोल्नै पर्छ। यदि हामी भ्रष्टाचार र माफियाहरू विरुद्ध हामी बोलेनौँ भने यो देशमा तपाईँ हामीको नैतिकता र हाम्रो एउटा नैतिक इमेजहरू रहने छैन।
अब अन्तिममा जसरी तपाईँले अभिव्यक्ति दिइरहनु भएको छ हामीसँग, भोलि भिडियो हेरेर तपाईँ पनि भित्र जानु होला। देख्नु भएको छ नि पछिल्लो गतिविधि, भिडियो हेर्दै भित्र समात्दै गरिरहेको अवस्था छ। अब सम्भावना तपाईँको पनि होला फेरि।
यस्तो छ, म राज्यलाई हामीले कानुन र राज्यलाई सहयोग गर्नुपर्छ, तर भ्रष्ट सरकारलाई सहयोग गर्न सक्दैनौँ। अर्को कुरा, यदि मैले चाहिँ इमान्दार तरिकाले बोलेर मलाई कैद गर्न खोजिन्छ भनेदेखि म तयार छु। म आफ्नै ज्यान पनि दाउमा राखेर राजनीतिक अभियानमा पछिल्लो समय सक्रिय रूपमा जोडिएको छु। मैले यहाँनिर फेरि भन्नु छ भने यदि सुरु गर्ने हो भने केपी ओली विरुद्ध पहिला कारवाही गर्नुपर्छ, केपीलाई जेल पठाउनुपर्छ। उहाँले जनतालाई ढाँटेर जसरी झुट कुरा गरेर भ्रम छरेर यो देश लुट्ने काम गर्नुभयो, उहाँ विरुद्ध नचलाउनुपर्छ। हामीले हाम्रा प्रधानमन्त्री हो, हामीले सम्मान गर्नुपर्छ, तर देशलाई लुट्ने र झुट कुरा गर्ने छुट कसैलाई छैन। मानव तस्कर देश बेचेर दर्जनौँ सयौँ काण्डहरू मचाएर देश लुटेर शरणार्थी नेपालीलाई शरणार्थी बनाएर बेचेर टेरामेक्स काण्डमा तपाईँको चाहिँ मचाएर स्वास्थ्यमा भ्रष्टाचारमा सिटामोलमा भ्रष्टाचार गरेका छन्, शिक्षामा भ्रष्टाचार गरेका छन्, एउटा मन्दिरको इँटा बेचेर खाएका छन्। यहीँ तपाईँ हामी मैदानमा बसेका छौँ, यसको अलकत्रा, यो तपाईँको पिचको अलकत्रा बेचेर खाएका छन्। त्यो विरुद्ध चाहिँ हाम्रो आवाज तपाईँको दबिनेवाला छैन। हामी मर्न तयार छौँ। हामीलाई जेलको कस्टडीमा पठाउने हो भने हाम्रो आवाज रोकिनेवाला छैनौँ। तर हामी मात्र रवि होइनौँ, यहाँ लाखौँ रविहरू छौँ। 3 करोड नेपाली जनतालाई रवि बनाएर यो देशमा आम नागरिकको अवस्था परिवर्तन नभइन्जेलसम्म हामी मैदान छोड्नेवाला छैनौँ।
यो दियो निप्दैन अब।
यो दियो निम्नेवाला छैन। यो दियो जतिखेर आदरणीय पार्टी सभापति रवि लामिछाने र आदरणीय डिपी अर्यालज्यू लगायतका स्वर्णिम वाग्लेज्यू लगायतका दर्जनौँ नेताबाट यो पार्टीको एउटा नयाँ अभियान बोकेर काँधमा बोकेर हिँड्नु भएको छ। यो अभियानको निमित्त हामीले काँध हालेर 3 करोड नेपालीले यो अभियान स्थापित नभइन्जेलसम्म, जनताको अवस्था परिवर्तन नभइन्जेलसम्म यो मैदान छोड्नेवाला छैनौँ। तपाईँलाई भन्न सक्छौँ, यो लोकतन्त्रले गणतन्त्रले जनताको अवस्था परिवर्तनको निम्ति केही रोल मोडल खेलेको हो, तर पछिल्लो समय भ्रष्टाचार र व्यथितिले यस्तो चरम उत्कर्षमा पुगेको छ। त्यो चरम उत्कर्ष र व्यथिति रोक्नको निमित्त पनि राष्ट्रिय स्वतन्त्र पार्टीको उदय हो। आज लाखौँ मान्छेहरू सुटकेस बोकेर यो देश छोडेर हिँड्नुपर्ने अवस्था सिर्जना भएको छ। यो कसले गर्यो? आज पनि तपाईँको यो काठमाडौँ उपत्यकाबाट नजिकै रहेका जिल्ला धादिङ, सिन्धुपाल्चोक, काभ्रे र पूर्वदेखि पश्चिम महाकालीसम्म नजिकै जोडेको जिल्ला पनि काभ्रे एउटा तपाईँको कर्णाली, दोस्रो कर्णाली बनाइएको छ। यो हामीले बनाएनौँ नि, यो 30-35 वर्षदेखि देश लुटेर बसेका माफियाहरूले बनाएका हुन्। आज पनि काभ्रेको महाभारत, खानीखोला, तेमाल, मण्डनदेवपुर, चौरी देउराली बाटोको अवस्था हेर्नुहोस्। आदरणीय जति पनि यो स्वतन्त्र मिडियाबाट हेरिराख्नु भएको जति पनि शुभेच्छुकहरू हुनुहुन्छ, आज पनि नागरिकहरू लड्दै र पड्दै सिटामोलको अभावमा मर्नुपर्ने अवस्था सिर्जना भएको छ। भूगोलमा गएर हेरौँ कसले बनाइदियो यो कुरा। त्यस कारणले गर्दा आदरणीय जनप्रतिनिधिज्यूहरू, आदरणीय तपाईँको चाहिँ सत्तामा जो सम्हालेर बस्नुभएका मन्त्रीज्यूहरू, कमसेकम 84सम्म यो देश कति लुट्नुहुन्छ लुट्नुहोस्। त्यसपछि राष्ट्रिय स्वतन्त्र पार्टीले स्थानीय रूपमा सत्ता कब्जा गरेर होइन, जनताको अभिमत ब्यालेटबाट लिएर गएर स्थानीय जनसत्ता कब्जा गरेर स्थानीय जनसत्ता कब्जा गरेर राष्ट्रिय स्वतन्त्र पार्टीले एउटा देश निर्माणको अभियान बोकेर काँधमा बोकेर अगाडि बढ्नेछ। त्यस कारणले गर्दा यो दियो निभ्नेवाला छैन। पार्टी स्थापना दिवसको पूर्व सन्ध्यामा आदरणीय शुभेच्छुकहरू, देश विदेशमा रहनुभएका शुभेच्छुकहरू, तपाईँहरूप्रति हामी असाध्यै कृतज्ञ छौँ। विदेशमा रहनुभएको छ भने तपाईँ देश छोडेर, तपाईँ त्यो मैदान छोडेर तपाईँ आउनुहोस्, अब यो देश आउनुहोस्, देशमा आउनुहोस् र तपाईँले भोट परिवर्तन गर्नुहोस्, पार्टी परिवर्तन गर्नुहोस्। यदि तपाईँले राष्ट्रिय स्वतन्त्र पार्टीलाई मत परिवर्तन गर्नु भएन, भोट हाल्नु भएन भने यो देश बन्नेवाला छैन। तपाईँका विदेशमा रहनुभएका आमा बुवा दाजुभाइ दिदीबहिनी जति पनि हुनुहुन्छ, तपाईँको घर रोइरहेको छ, तपाईँको जमिन रोइरहेको छ, तपाईँको छोराछोरी आफन्त रोइरहेको छ, सबैजना रोइरहेका छन्, तपाईँलाई कुरेर बसिरहनु भएको छ। आदरणीय पार्टी सभापतिज्यूलाई 84 भन्दा अगाडि होइन, हामी केही दिनमै हिरासतबाट मुक्त गर्नेछौँ। हामीलाई थाहा छ आदरणीय तपाईँको शुभेच्छुकहरू जति पनि हुनुहुन्छ, सत्ताले के गर्नु थाहा छैन। भ्रष्टाचार सरकारले त तपाईँले भनेको जस्तो वाक स्वतन्त्रको लागि हामी लड्दै गर्दा हामीलाई मुखमा बन्देज गर्ने, मुखमा पट्टी बाँध्ने काम गरेका छन्, हामीलाई थाहा छ। तर यसको निमित्त हामी मर्न तयार छौँ, यो मैदान छोड्नेवाला छैन।